नमस्कार साथीहरू, नेपालको राजधानी काठमाडौँ र पर्यटकीय राजधानी सहर पोखरा नै नेपालका सबैभन्दा महँगा सहरहरू हुन् भन्ने लाग्छ भने यो भिडियोलाई हेर्नुहोस्, किनकि नेपालमा यस्ता साना बजारहरू पनि रहेका छन् जहाँको एउटा सादा खानाको बिलले पोखराको लेकसाइड र काठमाडौँको ठमेललाई पनि सस्तो बनाइदिन्छ। हाम्रो सहरमा पाइने 20 रुपैयाँको पानीको बोतललाई यस सहरमा 200 रुपैयाँसम्म तिर्नुपर्छ। हो दर्शकवृन्द, आज हामी नेपालका यस्ता 10 सहर र बजारहरूको बारेमा कुरा गर्नेछौँ जहाँको महँगीले नेपालका ठूला सहरहरूलाई पनि अचम्मित पारेको छ। आउनुहोस् नम्बर 10 बाट सुरु गरौँ। नम्बर 10 धनगढी। सुदूरपश्चिमको यो धनगढी सहर तीव्र रूपमा विकास भइरहेको छ। यहाँ भारतबाट आउने सामान र कर्णालीबाट आउने कृषिजन्य सामग्रीको व्यापार हुने गर्छ। सीमापारीको व्यापारका कारण यहाँ आयात हुने सामानहरू महँगा हुन्छन्। साथै सुदूरपश्चिमको मुख्य प्रवेशद्वार र व्यापारिक केन्द्र भएकाले पनि धनगढीमा घर जग्गाको मूल्य पनि तीव्र गतिमा बढेको छ। धनगढी तराईको समथर भूभागमा भए तापनि यहाँ प्रयोग हुने मुख्य खाद्यान्न दाल, चामल र फलफुलको ठूलो हिस्सा नेपालको अन्य जिल्ला वा भारतबाट आयात हुन्छ। जब कुनै पनि सहर आफैमा आत्मनिर्भर हुँदैन र हरेक साना कुराका लागि ढुवानीमा भर पर्नुपर्छ, तब इन्धनको मूल्य बढ्न साथ बजारको हरेक सामानको भाउ बढ्ने गर्छ। अनि अर्को कारण धनगढी नेपालको मुख्य औद्योगिक क्षेत्र सहरहरूबाट निकै टाढा पर्छ। काठमाडौँबाट पनि धनगढी झन्डै 750 किलोमिटर टाढा रहेको छ, जसको कारण उद्योगबाट उत्पादित सामानहरू धनगढीसम्म पुर्याउँदा लाग्ने चर्को ढुवानी भाडा सिधै सामानको मूल्यमा जोडिन्छ, जसका कारण पूर्वमा सस्तो पाइने सामान धनगढी आइपुग्दा 2 गुणासम्म महँगो हुन पुग्छ। नम्बर 9 नेपालगञ्ज। नेपालगञ्ज सहरको अर्थतन्त्र अलि फरक छ। यो पश्चिम नेपालको सबैभन्दा पुरानो व्यापारिक केन्द्र भए तापनि यहाँका स्थानीय बासिन्दा दैनिक उपभोग्य सामान, कपडा र घरायसी सामान किन्न सिधै सीमापारी भारतको रूपडिहा पुग्छन्, जहाँ सामान नेपालगञ्जको तुलनामा निकै सस्तो पाइन्छ, जसले गर्दा नेपालगञ्जको स्थानीय खुद्रा बजारलाई ठूलो असर परेको छ। अनि नेपालगञ्ज सहरभित्रका राम्रा होटल, रेस्टुरेन्ट र निजी सेवाहरू नेपालका अन्य ठूला सहरहरूभन्दा अलि महँगो हुन पुगेको छ। अर्को कारण नेपालगञ्जमा गर्मीको समय अत्याधिक गर्मी र जाडोको समयमा अत्याधिक चिसो हुने भएकाले एसी, कुलर र हिटरमा हुने इलेक्ट्रिसिटी खर्चले पनि यहाँको जीवनस्तर महँगो बनाएको छ। नेपालगञ्ज केवल व्यापारमा मात्र सीमित छैन, यो पश्चिम क्षेत्रकै ठूलो मेडिकल हब बनेको छ। भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज जस्ता संस्थाहरूका कारण लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका बिरामी विद्यार्थीहरू उपचार गर्न र पढ्नका लागि नेपालगञ्ज आउने गर्छन्। मानिसहरूको यो बाक्लो चहलपहलले गर्दा यहाँ घरभाडा, अस्पताल खर्च र कलेजको शुल्क नेपालको अन्य ठूला सहरहरूभन्दा अलि धेरै महँगो रहेको छ। नम्बर 8 धरान। धरानलाई नेपालको हङकङ पनि भनिन्छ। यहाँका मानिसहरूको जीवनशैली निकै आधुनिक र खर्चिलो रहेको छ। धरानमा मुख्य रूपमा ब्रान्डेड सामान, फेसन र खानेपानीमा हुने औसत खर्च नेपालका अन्य सहरभन्दा बढी छ। साथै धरान सहर लाहुरे संस्कृति, ब्रिटिस र गोर्खा सैनिक पृष्ठभूमि भएका परिवारहरूको सहर हो। त्यसैले गर्दा पनि यहाँको जीवनशैली र बजार निकै खर्चिलो रहेको छ, जहाँ पैसा सजिलै खर्च गर्ने ग्राहक धेरै हुन्छन्। यहाँको बजार सजिलै महँगो हुन पुग्छ। दोस्रो कारण धरान सहर भौगोलिक रूपमा भित्री मधेस वा पहाडको फेदी र तराईको समथर जस्तो क्षेत्रमा पर्छ, जसका कारण खेतीयोग्य जमिन यहाँ सीमित मात्रामा छन्। धरानले खाद्यान्न, चामल, तरकारी र अन्य सामग्री नेपालको अन्य सहर वा भारतबाट आयात गर्नुपर्छ। सहर बाहिरबाट सामान ल्याउँदा लाग्ने ढुवानी भाडा र बीचका बिचौलियाहरूका कारण धरानको आर्थिक खर्च नेपालको अन्य सहरहरूको तुलनामा बढी महँगो बन्न पुगेको छ। अनि अर्को कुरा, धरानलाई पूर्वी नेपालको फेसन क्यापिटल पनि भनिन्छ। यहाँका युवाहरू सस्तो सामान भन्दा पनि ब्रान्डेड र गुणस्तरीय सामान मन पराउँछन्। यही जीवनशैलीका कारण पनि यहाँका कपडा पसल, रेस्टुरेन्ट, क्याफे र डान्स बारहरू महँगो र उच्च रहने गर्दछ। यदि हजुर हाम्रो यस भिडियो धरानदेखि हेर्दै हुनुहुन्छ भने हजुरलाई धरानको कुन कुरा सबैभन्दा महँगो लाग्छ हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। नम्बर 7 भरतपुर। कुनै समय एउटा सामान्य खेतीपाती र जङ्गलले घेरिएको चितवनको भरतपुर आज नेपालकै सबैभन्दा ठूलो सहरहरूमध्ये एक बनेको छ। सहरको विकाससँगै भरतपुर अहिले नेपालकै सबैभन्दा महँगो र खर्चिलो सहरहरूको सूचीमा 7औं स्थानमा आएको छ। यहाँ बस्ने बासिन्दा लगायत बाहिरबाट पढ्न र उपचार गर्न आउने मानिसहरू यस सहरको महँगी देखेर अचम्मित परेका छन्। एउटा सामान्य कोठा भाडा, मेडिकल खर्च, जग्गा जमिनको मूल्य र दैनिक जीवनयापनको बजेटले काठमाडौँलाई समेत टक्कर दिने गर्छ। अर्को कारण भरतपुर बसाइ सर्नका लागि वरपरका पहाडी जिल्ला र वैदेशिक रोजगारीमा गएका सम्पन्न परिवारहरू घर जग्गा किन्न सिधै भरतपुर आउने गर्छन्। बजारमा पैसाको बहाव बढी भएकाले अनि ग्राहकहरू पनि महँगो मूल्य तिर्न तयार हुने भएकाले भरतपुर अहिले बिस्तारै प्रिमियम र महँगो बन्न पुगेको छ। घर जग्गाको अत्याधिक मूल्य र बढ्दो आधुनिक जीवनशैलीले यो सहरलाई महँगो त बनाएको छ, तर यहाँ पाइने सेवा र अवसरहरूले भरतपुर बस्नका लागि नेपालकै सुविधायुक्त सहर पनि बनाएको छ। नम्बर 6 विराटनगर। कोशी प्रदेशको राजधानी र नेपालको दोस्रो ठूलो महानगरपालिका विराटनगर सहरको आफ्नै छुट्टै शान र पहिचान रहेको छ। भारतसँग सिमाना जोडिएको यो सहर व्यापारिक रूपमा जति शक्तिशाली छ, यहाँको जीवनशैली र महँगीको कथा पनि उत्तिकै धेरै छ। विगतमा उद्योग मात्र भएको विराटनगर जब कोशी प्रदेशको राजधानी बन्यो तब यहाँको घर जग्गाको भाउ एकदमै बढेको छ। मन्त्रालय, ब्याङ्क, सरकारी निकाय र कर्पोरेट कार्यालयहरू स्थापना भएसँगै मुख्य बजार क्षेत्रमा सतर र कोठा भाडा निकै महँगो भएको छ। साथै पूर्वी नेपालकै पुरानो र ठूलो शैक्षिक केन्द्र भएकाले विराटनगरमा टाढा टाढाबाट हजारौं विद्यार्थीहरू उच्च शिक्षाका लागि आउने गर्छन्, जसका कारण विद्यालय तथा कलेजहरूको मासिक शुल्क नेपालका अन्य सहरहरूको तुलनामा निकै बढी देखिन्छ। अर्को कारण विराटनगर नेपालको औद्योगिक केन्द्र भएकाले यहाँ पुस्तौंदेखि व्यापार गरिरहेका परिवारहरूको ठूलो संख्या छ। बजारमा ठूलो रकम खर्च गर्न सक्ने वर्ग भएकाले पनि यहाँका रेस्टुरेन्ट, प्राइभेट स्कुल, आधुनिक सेवा र जीवनशैली सबै उच्च स्तरमा राख्ने गर्छन्। त्यसैले पनि विराटनगर आज नेपालको महँगो सहरमा आउने गर्छ। नम्बर 5 बुटोल। नेपालको पश्चिम क्षेत्रको प्रमुख व्यापारिक केन्द्रका रूपमा चिनिने बुटोल पछिल्लो समय तीव्र गतिमा विकास हुँदै गएको छ। पहाडी जिल्लाहरूबाट भएको तीव्र बसाइसराई र जग्गाको अस्वाभाविक मूल्य वृद्धिका कारण बुटोल पछिल्लो समय नेपालकै खर्चिलो र महँगो सहरहरूमध्ये एक बनेको छ। रोजगारी, व्यापार, शिक्षा, स्वास्थ्य र अन्य सुविधाका कारण आसपासका जिल्लाबाट धेरै मानिसहरू बुटोल क्षेत्रमा बसाइ सर्ने गरेका छन्। मानिसको संख्या बढ्दै जाँदा घर तथा कोठाको माग पनि बढ्छ। माग बढेपछि भाडा पनि स्वाभाविक रूपमा बढ्ने गर्छ, जसको कारण यहाँको घर जग्गाको भाउ, रेस्टुरेन्टको मेनु र बजार केन्द्र नेपालको अन्य सहरहरूभन्दा अलि बढी खर्चिलो र महँगो भएको देखिन्छ। अर्को कारण भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र बेलहिया नाका बुटोलसँग जोडिएकाले गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउने पर्यटक र ठूला लगानीकर्ताहरूको कारण यो क्षेत्रको ब्रान्ड भ्यालु पनि बढेको छ, जसले बुटोलको बजारलाई थप खर्चिलो र महँगो बनाएको छ। यदि हजुर बुटोलबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई बुटोलको कुन कुरा सबैभन्दा महँगो लाग्छ हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। नम्बर 4 जोमसोम। जोमसोम नेपालको एउटा यस्तो बजार केन्द्र हो। यहाँको महँगीले नेपालका ठूला सहरहरूलाई पछाडि पार्छ। यसको भौगोलिक बनावट, सीमित यातायातको पहुँच र अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्र भएकाले यस सहरमा सानो सुईदेखि लिएर खाद्यान्नसम्मका हरेक साना ठूला कुराहरू पोखरा वा काठमाडौँबाट निकै कठिन सडक मार्ग वा हवाई मार्गबाट ढुवानी गर्नुपर्छ। त्यसैले पनि जोमसोम धेरै महँगो भएको छ। अर्को कुरा जोमसोम र माथिल्लो मुस्ताङ क्षेत्रमा पानी निकै कम पर्ने भएकाले यहाँका जमिन सुक्खा छन्, जहाँ स्याउ, आलु र उवा बाहेक अरू कुनै पनि खाद्यान्न वा हरियो तरकारी उत्पादन हुँदैन। पुरै जोमसोम सहर बाहिरी जिल्लाको आयातमा निर्भर रहन्छ। अर्को कारण हो जोमसोम पुग्ने सडक खण्ड, जुन नेपालकै सबैभन्दा खतरनाक र कठिन सडक मानिन्छ। यस्तो भिरपाखा, पहिरो र हिलो बाटोमा सामान ढुवानी गर्दा ट्रक र गाडीहरूले सामान भन्दा 3-4 गुणा बढी भाडा लिन्छ र नेपालको अरू सहरमा 20 रुपैयाँ पर्ने सामान जोमसोम आइपुग्दा ढुवानी खर्चकै कारण 50-60 रुपैयाँ भन्दा माथि भइसकेको हुन्छ। कुनै बेला त जोमसोम सडक खण्ड पहिरोका कारण हप्तौसम्म बन्द भएको हुन्छ। त्यो बेला जोमसोमसम्म सामान पुर्याउने एकमात्र विकल्प हवाई मार्ग हुन्छ, जहाँबाट सामान ओसार पोसार गर्दा यहाँको सामग्री सुन जतिकै महँगो मूल्यमा बिक्री हुने गर्छ। नम्बर 3 पोखरा। नेपालकै सबैभन्दा सुन्दर, सफा अनि नेपालको पर्यटकीय राजधानी पोखरा सहर स्वदेशी तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइ हो। पर्यटकीय सहर भएकाले पनि यहाँ सेवा शुल्क र बाह्य पर्यटक लक्षित मूल्यले गर्दा स्थानीयका लागि पनि जीवनस्तर खर्चिलो भएको छ। पोखराको पर्यटकीय ब्रान्ड भ्यालु अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य हो। यहाँ आउने पर्यटकहरू डलर र युरो खर्च गर्न तयार हुन्छन्। यही कारणले गर्दा विशेष गरी लेकसाइड र वरपरका क्षेत्रका रेस्टुरेन्ट, ट्याक्सी र होटलहरूले पर्यटन अनुसारको प्रिमियम मूल्य तोक्ने गर्छन्। पर्यटकका लागि तोकिएको यही महँगो मूल्यको मार बिस्तारै स्थानीय र आन्तरिक नेपाली पर्यटकहरूमा पनि लागू हुने गरेको छ, जसले गर्दा पुरै सहरको बजार नै महँगो हुन पुगेको छ। पोखरा ऐतिहासिक रूपमै ब्रिटिस र भारतीय गोर्खा सैनिक लाहुरेहरूको मुख्य बसोबास भएकाले पनि यहाँका व्यापारीहरूले सामानको मूल्य सुरुदेखि नै उच्च राख्ने गरेका छन्। जहाँ महँगो मूल्य तिर्न सक्ने ग्राहक धेरै हुन्छन्, त्यहाँको बजार स्वाभाविक रूपमा महँगो हुन पुग्छ। नम्बर 2 नाम्चे बजार। सगरमाथाको प्रवेशद्वार नाम्चे बजार सायद नेपालको सबैभन्दा महँगो ठाउँ हो। यहाँ न सडक छ न त खेतीपाती। यहाँ एउटा ग्यास सिलिन्डर पुर्याउन खच्चड वा हेलिकप्टरको सहारा लिनुपर्छ। काठमाडौँमा 10 रुपैयाँ पर्ने सामान यहाँ पुग्दा 100 रुपैयाँ भन्दा बढी हुन्छ। यहाँ एउटा सामान्य होटलको कोठाको भाडा सुन्दा विदेशको कुनै ठुलो सहरको याद आउँछ। कारण यो पनि हो, काठमाडौँबाट सामान पहिले विमान वा हेलिकप्टर मार्फत लुक्ला वा स्याङबोचेसम्म पुर्याइन्छ। त्यसपछि त्यहाँबाट भरिया र खच्चडको सहारा लिएर नाम्चे बजारसम्म लिनुपर्छ। विमानको भाडा र भरियाको ज्याला जोडिँदा सामानको लागत गुणा बढेर जान्छ, जसको कारण 20 रुपैयाँमा पाइने पानीको बोतल यहाँ 100 रुपैयाँ भन्दा माथि बिक्री गरिन्छ। दोस्रो कारण हो नाम्चे बजारको व्यापार वर्षभरि चल्दैन। वर्षमा 4 देखि 5 महिना मात्र मुख्य पर्यटकीय सिजन हुने भएकाले यहाँ बाँकीको महिना अत्याधिक चिसो हुन्छ र व्यापार ठप्प भएको हुन्छ। त्यसैले यहाँको व्यापारीहरूले यही छोटो अवधिमा वर्षभरिको घरभाडा, ब्याङ्कको ब्याज र आफ्नो जीवनयापनको खर्च उठाउनु पर्ने बाध्य हुन्छ। 3440 मिटरको उचाइमा अवस्थित यस्तो ठाउँमा पनि इन्टरनेट, तातो पानी र आधुनिक क्याफे जस्ता सुविधाहरू उपलब्ध छन्, जसलाई व्यवस्थापन गर्न निकै खर्चिलो हुन्छ। त्यसैले पनि नाम्चे बजार नेपालको सबैभन्दा महँगो ठाउँ बन्न पुगेको छ। नम्बर 1, काठमाडौँ। नेपालको हिमाली क्षेत्र नाम्चे बजारलाई नेपालकै सबैभन्दा महँगो ठाउँ भनिए तापनि समग्र जीवनयापनको खर्च र दीर्घकालीन बसाइलाई हेर्ने हो भने काठमाडौँ नै नेपालको सबैभन्दा महँगो सहर हो। काठमाडौँ एउटा सानो उपत्यका हो। यहाँ बस्ती बसाउने जमिन सीमित मात्रामा छन्, तर देशैभरिबाट शिक्षा, स्वास्थ्य, रोजगारी र अवसरको खोजीमा लाखौं मानिसहरू हरेक वर्ष काठमाडौँ भित्रिन्छन्। जमिन जति छ त्यति नै रहन्छ, तर मान्छेको संख्या दिनहुँ बढ्दै जान्छ। यही माग र आपूर्तिको असन्तुलनले गर्दा काठमाडौँमा जग्गाको मूल्य र घरभाडा अन्तर्राष्ट्रिय स्तरको सहरहरू जत्तिकै महँगो भइरहेको छ। नाम्चे बजारमा खाना र पानी महँगो छ, तर नाम्चे बजारमा मानिसहरू केही दिनका लागि मात्र जाने गर्छन्। तर काठमाडौँमा त मानिसहरू वर्षौंसम्म बस्नुपर्छ। यहाँ एउटा मध्यम वर्गीय परिवार वा विद्यार्थीले आफ्नो कुल कमाइको 50% भन्दा बढी हिस्सा केवल घर भाडा, कोठा भाडा या ब्याङ्कको EMI तिर्न खर्च गर्नुपर्छ। जब बस्ने ठाउँकै लागि यति धेरै पैसा सकिन्छ, तब बाँकी सेवा, सुविधा, खाना, यातायात सबै कुरा महँगो महसुस हुन थाल्छ। त्यसैले गर्दा पनि काठमाडौँ नेपालकै महँगो सहर बनेको छ। दर्शकवृन्द, यी 10 सहरहरूमध्ये हजुर कुन सहरमा बस्नुहुन्छ र हाम्रो यस भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि हजुरलाई नेपालको सबैभन्दा महँगो सहर कुन लाग्छ, हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक र सेयर गरी गोर्खे बाबुलाई सब्सक्राइब गरिदिनुहोला। हामी फेरि भेटौँला अर्को एक नयाँ रोचक जानकारीमूलक भिडियोको साथ। जय नेपाल।